खुकुरी, हतियार, भाला सबै लिएर प्रचण्डले लखर्दाखेरि त्यहाँका प्रशासनले पर पर हटेर बसे। किनभने अब प्रशासनको पनि यसमा मिलिमत्व हामीसँगै मिल्नुपर्ने आवश्यक परेको छ। तर के भनेदेखि यी प्रचण्डले अहिलेसम्म त्यसलाई निन्द्रा पुगेको छैन। अहिलेसम्म त्यसले आफ्नो शाखा सन्तान बाबु, छोरा, छोरी, छोरी मियर सबै ज्वाइँ आफ्नो नर नाता केही राखेन। तर अरू जनतालाई केही सेवा दिएको भने त त्यसको पक्ष त लड्थे होला नि। अब प्रशासनले के गर्न थालेको छ? अब जब हिजो प्रचण्डको काण्ड हेर्नु तपाईँले युट्युबमा देख्नुहुन्छ, टिभीमा देखाएको छ। प्रचण्डलाई त्यत्रो आतङ्ककारीले खुकुरी नचाउँदाखेरि पुलिस प्रशासनले के गर्यो? कोही चिया पसलमा पसे, कोही पसे भट्टी, रक्सी भट्टीतिर चुरोट सल्काउन पसे, चुरोट खाएको पनि देखाएको छ। चुरोट किन खाने? न्यु एउटा बनायो नि त। प्रचण्डलाई अब सहयोग गर्ने होला प्रशासनले पनि गर्दैन। अब राजावादीमा होस्, हामीमा होस्, सबै पक्षमा मिसाएर अब आउने दिन आए। प्रचण्ड तिमी नसुत, ओली तिम्रो धेरै दिन अब तिम्रो दिन गए, अब तिम्रो फोक्सो कुहियो, मुटु कुहियो, मृगौला कुहियो, तिमीले टुलु टुलु हेरेर बसिरहेछौ। काला पानी त्यत्रो 375 मिटर यता ल्याउँदा तिमीले के हेरेर बस्यौ? अब तिमी उठ, ज्ञानेन्द्र शाहीमाथि त्यत्रो हत्या गर्दाखेरि तिमी के हेरेर बस्यौ? तिम्रो बाउको वीरता त होइन, तिम्रो ससुरालीको दाइजो त होइन। यो जनताको 3 करोड मान्छे भन्छन्, जनता 3 करोड, 5 करोड एक एक घरमा जनता 5 जना 10 जना गरेर त्यो सङ्ख्या गर्ने भने 8 करोड जनता पुगिसके। जहिले पनि भन्छ 3 करोड, त्यसको मुखमा के बस्छ? आगो पस्या छ। त्यसको मुखमा आगोले त्यसलाई दागबत्ती दिने बेलामा छोरालाई दुनियाँ सारा संसारको छोरा मरे, स्वास्नी मरे, दिदीबहिनी मरे, दाजुभाइ मरे, पुलिस प्रशासन कति मरे, त्यसलाई माया लागेन। त्यसको छोरो मर्दा त्यसलाई कति माया लाग्यो? त्यो भन्दाखेरि त्यसलाई कति चित्त दुख्ने। मेरो बेइज्जत गर्यो अरे, युट्युबमा हेर्नुहोस्, त्यसको बेइज्जत एउटा छोरो त्यसको मर्दा बेइज्जत भयो, अरूको सिन्दुर पसिँदा बेइज्जत भएन, अरूको छोराछोरी मर्दा बेइज्जत भएन। कतिको आमा मरे, कतिको बाउ मरे, कतिको के मरे, त्यसलाई अलिकति त त्यसलाई माया दया हुन्थ्यो भने त्यो यहाँ मरे एउटा के मरेछ नि, यहाँ राखेको छ नि हस्पिटल, वीर हस्पिटलबाट मरेर, त्यसको अहिलेसम्म छानबिन भएको छैन। नन्द प्रसाद अधिकारी मर्दा अहिलेसम्म त्यसको जलाउन सकेको छैन। त्यसको छोरो मर्दा चाहिँ आजको भोलि नै जलाउनु पर्ने। त्यसको छोरालाई पनि राखेको हुन्थ्यो नि टिचिङमा, बाक्सामा प्याक गरेर राखेको हुन्थ्यो नि, आउँदै हेर्दै आउँदै हेर्दै गर्नु पर्थ्यो नि। त्यसको छोरालाई चाहिँ तुरुन्त जलाउन सक्ने, नन्द प्रसाद अधिकारीलाई जलाउन नसक्ने, त्यसको पनि त छानबिन गर्नु पर्थ्यो नि। विद्या भण्डारी सत्तामा पुगिरहेछ, निर्मल हत्याको अहिलेसम्म केही छानबिन गरेछ? त्यसकी छोरीले ल्याएर रोडमा सुताउँदाखेरि त्यसले छानबिन गर्न सक्थ्यो नि त। त्यसलाई ल्याएर रोडमा पछाऱ्यो भने कस्तो हुन्थ्यो? हामीलाई पनि त्यस्तै हुन्छ। हाम्रा दिदी बहिनी हुन्, हाम्रा दाजुभाइ हुन्, त्यसलाई बलात्कारले चाह्यो भने प्रशासनले 2 मिनटमा पक्रिन्छ, 2 मिनटमा। प्रशासनै हत्यारा छ, त्यसैले बलात्कार गर्यो, त्यसैले लगेर उखुबारीमा फाल्यो। त्यसकी स्वास्नीले ल्याएर बलात्कार गर्दा कस्तो हुन्थ्यो? त्यसकी दिदी बहिनी त्यसकी छोरीलाई बलात्कार गरेर ल्याउँदा कस्तो हुन्थ्यो? त्यसको बाबुआमालाई कस्तो भएको होला? त्यसको पनि त छानबिन गर्न सक्थ्यो नि त राष्ट्रपतिले। केपी ओलीको स्वास्नीलाई ल्याएर बलात्कार गर्दा कस्तो हुन्थ्यो? त्यसले के ठुलो ठुलो हेरेर बस्थ्यो? केपी ओलीले के भन्न सक्दैन थियो? प्रचण्डले के रेणुलाई ल्याएर पछार्दा कस्तो हुन्थ्यो? त्यत्रो काला पानी बेचेर 375 फुट ओह्रो सार्दा त्यसको आँखामा पट्टी हालेको थियो, त्यसको आँखामा के मोतीबिन्दु लागेको थियो? मोतीबिन्दु लागेको छ भने त छ नि त, हस्पिटल छ, हस्पिटलमा गएर त उपचार गर्न सक्थ्यो। त्यसको मुख, त्यसको आँखामा पट्टी लाग्थ्यो, त्यसको आँखा फुटेको थियो भनेदेखि अहिलेसम्म ज्ञानेन्द्र शाहीलाई त्यस्तो गर्ने हो, रवि लामिछानेलाई त्यस्तो गर्ने हो? जो मिडियाबाट आउँछ, जो मिडियालाई भन्छ भने त्यसलाई कति डर, कति त्रास, कति भ्रष्टाचार गरेको छ त्यसले। रेणु दाहालले मात्र 2 अरबको भ्रष्टाचार गरिछ। अब मेरो बेइज्जत हुन्छ, हामीलाई कसले बेइज्जत गर्न सक्छ? हामीले कसको खाएको छैन, लगाएको छैन, हामीलाई बेइज्जत गर्नु त यसले यति पैसा खाएको छ भनेर अम्लो म त ठोड्याउनु, त्यसको अम्लो म त्यहीँ काटेर फालिदिन्छु। हामीलाई भन्नु त, हामी जहाँ जाँदा खुलामा हिँड्छौँ, हामीलाई कसैले रोकिन्छ? हामी गाडीमा हिँड्यौँ भने कुनै गाडी रोकिन्छ?
त्यसलाई गाडी राष्ट्रपति हिँड्दाखेरि गाडी रोकिने त्यो को हो र? हामीले बनाएको राष्ट्रपति हो त्यो। जनताले त्यसलाई नचुनाएको भए, केपी ओलीलाई नचुनाएको भएदेखि त्यसको झापामा अहिले हेर्नु, यसले भोट त अब त्यो मरेर ज्यान जाओस् त्यसको भोट एउटा आउने होला त, म पनि झापाकै हो। तर के भनेदेखि एउटा मान्छेको विचार हुनुपर्छ, एउटा विवेक हुनुपर्छ। छोराछोरी त्यसको छोरा मर्दा त्यसलाई त्यति पिर, त्यसको स्वास्नी अलि यत्रो नेपाल अधिराज्यमा त्यसको हस्पिटल छैन, त्यसको स्वास्नीको घाँटी अहिलेसम्म किन बनिँदैन? 18,000 जना मान्छे मारेर भन्छ, 18,000 होइन 1 लाखभन्दा बढी मान्छे मारेको छ। 18,000 त नाम मात्रै हो, 1 2 3 5 भन्दाखेरि 4वटा 5 आउँदा 18,000 बनाएको त्यसले। मान्छे ठुल्ठुला मान्छे मरे, मिडियामा आयो, टिभीमा आयो, पत्रिकामा आयो, गरिब जनता मरेको पत्रिकामा आएन। पत्रिकामा आउँछ। यहीँ पनि हेर्नुहोस्, ठुल्ठुला नेताहरूको कति नाम बिक्छ, सानोतिनोको नाम बिक्छ। अलिक लुम्रो झुम्रो भयो भने यहाँ चाहिँ यता यता जा गनाउँछ, यो गनाउँछ भन्छन् मान्छे। त्यो गनाउने होइन, उसको विचार ऐश्वर्य छैन। लुगा किन्ने ठाउँ छ, एउटा लुगाले 3 दिन 4 दिनसम्म लाउँछन्, त्यो लुगा गनाउँदैन, तिनीहरूलाई छि हुन्छ। त्यो हिँड्दाखेरि बाटो खाली हुन्छ, त्यसले त दुनियाँको लुटेको छ नि त। लुटेको धन सम्पत्ति कहाँ जान्छ त? यति बिरामी पनि हामी खै त बिरामी भएका, हामी बिरामी हुनु पर्ने नि त। खै हामी बिरामी भएका? हामी स्वच्छ हिँड्छौँ, स्वच्छ खानेकुरा खान्छौँ। त्यसले 10वटा महिनामा 10 चोटि त्यसलाई हस्पिटल लानुपर्ने। यो त कसको ढिकुटी? तपाईँ हामीहरूको करको ढिकुटीले त्यसलाई राष्ट्र विदेश गएर उपचार गर्न पुगेको छ। हामीले कर नतिर्ने भोकै मर्छन् नेता, हामीले कर नतिरौँ त। पुलिस प्रशासनले कहाँबाट, यो सरकारी कर्मचारीहरूले कहाँबाट भत्ता तलब खाएका छन्? हाम्रै करबाट तलब खाएका छन्। पुलिसहरूको भन्नु सरकारी कर्मचारीले कहाँबाट भत्ता तलब खाएका छन् त? कर नतिरौँ त गरिब जनताले। तिनका बाउको मुटु थर्किन्छ, मुटु, तिनका बाउको मुटु छिर्किन्छ, ढिकुटी सकिन्छ। त्यति गरेर भनेर पनि, यति गरेर भनेर पर्छन् र त्यति मेरो बेइज्जत गरे अरे। तेरो के बेइज्जत गर्यौँ हामीले? तैँले जस्तो गरिस् त्यस्तै भन्यौँ हामीले, तैँले जस्तो गरिस् हामीले त्यस्तै भन्यौँ। तँलाई त रोडमा तँ एक्लै हिँड्छ, तँलाई नाङ्गो झार बनाउँछन् जनताले, हामी हिँड्छौँ त। राम्रो काम गर्न, तँलाई नराम्रो काम गरेर हिँड्छस् त तँलाई नङ्ग्याउँछन् जनताले। तँलाई प्रशासन चाहिन्छ 10वटा, हामीलाई एउटा पनि चाहिँदैन पुलिस प्रशासन। हामीले के गल्ती गरेका छौँ प्रशासन चाहिन्छ? तेरो उनीहरूले के भन्छन् भने, अब विद्या भण्डारी भनौँ न, त्यसलाई लाज सरम अलिकति हुन्थ्यो भने त त्यसले के गर्छ, निर्मला पन्तको हत्यारा पक्रिनु पर्दैन त्यसले चाहियो भने। त्यसको छोरीलाई बलात्कार गरेर पछाएर रोडमा भने त्यसले तुरुन्तैको तुरुन्तै गर्छ। सबैको छोरी चेलीबेटी एउटै होइनन्, सबैको दाजुभाइ एउटै होइनन्। त ज्ञानेन्द्र शाहले त्यसरी कुट्ने हो त्यसले? त्यसकी छोरीलाई बुथ कब्जा गरेर त्यो उसमा मेयरमा जितेकी, त्यसले मेयरमा जित्ने आइमे हो त्यो, मेयरमा जित्ने आइमे हो त्यो। 7 क्लास पढेकी हामीले मेयरमा जित्छे? अहिले आइए पढेछ अरे बिए पढेछ, हामीलाई सोध्नुहोस् न कति पढेछ भने हामी भन्दैनौँ। विद्या भण्डारीले कति पढेछ? 7 क्लास पढेछ। दुनियाँभरको गएर कलेजमा स्कुलमा गएर सर्टिफिकेट ल्याएर 12 पास गरेर भनेर ओलीको घरमा गएर थलबेडको माझोस् त्यसले, ओलीले बनाएको त्यसलाई सर्टिफिकेट दिएर। हामीलाई थाहा छैन? हामी मान्छे होइन, हामी बुझ्दैनौँ, हामी पनि दिमाग छ नि, त्यसको मात्रै दिमाग छैन। त्यो चोरेर ढाँटेर लुटेर सम्पत्ति कमायो। त्यसको छोराको नाममा कति थियो दुबईमा? 27 अरब पैसा हुँदाखेरि यो लगेर जाँदा, प्रचण्डको छोरो लिएर जाँदाखेरि उहाँको के अरे दुबईको सरकारले तेरो प्रमाण के छ त भन्दाखेरि टाउको र मुख, टाउको र खुट्टा एकै ठाउँमा पारेर प्रचण्ड आएको हामीलाई थाहा छैन। नेपालमा छैन ब्याङ्क, नेपालमा गरिब जनता छैनन्। छोरो त मरो मरो पैसा उहाँ लिएर जान्छ, तेरो के प्रमाण छ भन। अहिलेसम्म त्यसले त्यो पैसा पाएको छ, त्यही पैसाको कालो लागेको त्यसी स्वास्नीलाई थाहा छ, त्यही स्वास्नीको कालो लागेको छ। आजै घाँटी मात्रै बटारिने, त्यसको मुटु पनि बटारिन्छ त्यसको। यहीँ भन्दै दुई शब्द म यहीँ टुङ्ग्याउँछु। ल।
धन्यवाद।